नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। आज म धरानको सर्दु जलाधारको विषयमा बोल्न गइरहेको छु र अहिले धरान 13 0 पोइन्टदेखि मास्तिर लगभग पनि 3500 4000 भन्दा धेरै घर परिवारको चाहिँ घर जग्गा रोक्का गरिएको छ र यो चाहिँ सरासर षड्यन्त्र गरेको हो। जुन 243 बिघा जमिन थियो पहिले, त्यो चाहिँ धराने जनताको खानेपानी मुहान हो, त्यहाँबाट चाहिँ बस्ती हटाउनुपर्छ भनेर त्यहाँका जग्गा जमिन त्यहाँका मान्छेहरूलाई चाहिँ जुन सबै चाहिँ सट्टा भर्ना दिएर बयरबन्द कता कता मोरङतिर सारे, लगभग पनि 5000 भन्दा धेरै जमिन चाहिँ दिएका थिए। पछि के गरे भन्दाखेरि पछिल्लो चोटि आएर चाहिँ पार्टीका मान्छेहरू लागेर चाहिँ मुख्य त को भन्दाखेरि त अब मुख्य भनेको एमाले काङ्ग्रेस माओवादी नै हो है, त्यो भित्र पनि माफियाहरू छन्। उनीहरू राखेर चाहिँ के गर्यो भन्दाखेरि फेरि त्यो जमिनलाई चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यहाँ चाहिँ बेचबिखन सुरु गरे, मालपोत कार्यालय स्थानीय सरकारहरू मिलेर। र त्यति बेलाका जनप्रतिनिधिहरूले, त्यति बेलाका जिम्मेवार नागरिकहरूले त्यसो गर्न दिनु हुँदैन थियो, त्यसको विरोध गर्नुपर्थ्यो। यहाँ मान्छे चाहिँ ढाँटिँदैछ, लुटिँदैछ भनेर। अहिले त्यहाँ सर्दु जलाधारको नाममा थुप्रै मान्छेलाई, सिधा सादा दाजुभाइ दिदीबहिनीहरूलाई जग्गा जमिन बेची किनाएका छन्, उनीहरूको पैसा डुब्यो। र कहाँको चाहिँ रोक्का हुनुपर्ने भन्दाखेरि जहाँ जहाँ सट्टा भर्ना पायो त्यहाँ त्यहाँको जग्गा जमिन चाहिँ रोक्का हुनुपर्ने। र यहाँ तल जुन छ अहिले 0 पोइन्टदेखि मासतिर शिवधारा के भन्छ, त्यहाँ त त्यता मासतिर त सट्टा भर्ना पाएको होइन भने सट्टा भर्ना नपाएको ठाउँमा चाहिँ रोका गर्न पाउँदैन के। यो 2070-71 सालदेखिको मुद्दा हो होइन। र त्यति बेला पनि फेरि के गरेको थियो भन्दाखेरि उच्च अदालत विराटनगरमा मुद्दा लाउँदाखेरि त्यहाँका लाउँदाखेरि चाहिँ त्यहाँको जुन 0 पोइन्टदेखि मासतिरको घर जग्गाहरू त्यति बेला पनि रोक्का गरिएको थियो। रोक्का गरिसकेपछि जसले मुद्दा लगायो त्यहाँका 0 पोइन्टदेखि मासतिरको सिधा सादा दाजुभाइहरूलाई चाहिँ उचाल्ने पछार्ने अनि तिनीहरू लगाएर चाहिँ जनसरकार माझलाई त्यो जुन मुद्दा लाउनेहरूलाई कुटाउनुपर्छ, मुद्दा फिर्ता गराउनुपर्छ भन्नेतिर लाग्यो। यस्तो अपराध काम गरे क्या यिनीहरूले। अनि त्यो सट्टा भर्न पाएको होइन, खासमा भन्ने हो भने जग्गा रोक्का गर्न पाउँदैन थियो, विभिन्न बहाना झिकेर चाहिँ रोक्का गरिएको हो। अनि पछि खुल्ला गरियो, खुल्ला गरिसकेपछि त्यो त्यहाँ त सट्टा भर्न पाएको होइन, त्यहाँ रोक्का गर्नु हुँदैन भनौँ। र त्यो मुद्दा अझै पनि फैसला भएको छैन। माथिल्लो के भन्छ संवैधानिक इजलास कि के भन्दो रहेछ त्यहाँनिर चाहिँ छ, अन्तिम अवस्थामा छ, तर के सारेको सारेकै सारेको सारेकै गर्ने काम गर्दैछ। र पछिल्लो 76 77 78 सालतिर फेरि त्यहाँका जग्गा जमिनहरू 0 पोइन्टका जग्गा जमिनहरू रोक्का गर्यो। र रोक्का गरिसकेपछि त्यहाँ के गरे भन्दाखेरि रोक्का गर्नुको कारण के हो भन्दाखेरि फेरि त्यहाँ 0 पोइन्टदेखि मासतिरका सिधा सादा मान्छेहरूलाई चाहिँ समुदायहरूलाई चाहिँ उठाउनुपर्छ, मूर्खहरूलाई उठाउनुपर्छ, अनि यिनीहरूलाई हतियार बनाएर चाहिँ के गर्नुपर्छ, माथि सर्दु जलाधारको जग्गा चाहिँ फुकुवा गराउनुपर्छ भन्ने उनीहरूको नीति हो। उफार्नुपर्छ, आन्दोलन गर्नुपर्छ, मान्छे कुटाउनुपर्छ, मराउनुपर्छ भन्ने उनीहरूको चाहिँ नीति थियो। अनि अहिले त्यो रोक्का गरिसकेपछि एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिले चाहिँ के गरिराखेको छ भन्दाखेरि केही मागहरू राखेको छ। र त्यो मागमा चाहिँ त्यो माग चाहिँ के छ भन्दाखेरि फुकुवा गर्ने त ठिकै हो, तर अर्को माग चाहिँ के राखेको छ भने सीमाङ्कन गर भन्छ क्या।
सीमाङ्कन गरिराख्नुपर्ने, सीमाङ्कनको माग गरिराख्नुपर्ने आवश्यक छैन। यो चाहिँ माफियाहरूको इसारामा चाहिँ सीमाङ्कनको माग गरिएको। किन भन्दाखेरि सीमाङ्कन सार्नका लागि पहिलो कुरो है, माथिबाट तलतिर झार्नका लागि एउटा षड्यन्त्र त्यो हो। दोस्रो चाहिँ के हो भन्दाखेरि सीमाङ्कन गरिसकेपछि त त्यो त जिरो पोइन्टसम्म आउँछ। जिरो पोइन्टसम्म आएपछि त्यहाँको मान्छेलाई पनि दुःख दिनुपर्छ, उठाउनुपर्छ भन्ने नीति हो के उनीहरूको। त्यो कारणले सीमाङ्कन गरिराख्नुपर्छ भन्ने आवश्यक छैन। र के छ भन्दाखेरि हामी सिधा सादालाई चाहिँ पीडितको नाममा प्रयोग गरेर माफियाहरूलाई फाइदा हुने कामहरू गराइराखेको छ, चाहे जानेर हो कि नजानेर हो थाहा छैन, होइन। त्यो कारणले गर्दाखेरि हाम्रो देशमा यी भ्रष्ट एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीका शीर्ष नेताहरूले जबसम्म यो देश चलाउँछ तबसम्म यो देश बन्दैन। यसरी नै दुःख, पीडा, समस्या भोगिरहनुपर्छ। जनताहरू बुझ्दैनन्, मासु र भातमा भोट दिन्छन्। अलिकति शिक्षित बुद्धिजीवी भनाउँदा वर्गहरूले राम्रो मान्छेलाई साथ दिँदैन, राम्रो मान्छेलाई सल्लाह सुझाव दिँदैन। त्यही भ्रष्टहरू ठिक छ, ए सकिँदैन भन्ने किसिमको काम गर्छन्। अरूको त झन् कुरै छोडिदिउँ, अरूको त के भन्नु र। धन्यवाद। तपाईँहरू कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला।